Let's make Nepali style Kurauni with just 3 ingredients. आज चाहिँ हामी जम्मा 3वटा इन्ग्रिडियन्ट्स प्रयोग गरेर नेपालको जस्तै एकदमै स्वादिलो अनि मिठो कुरौनी बनाऊँ है त। यसको लागि सुरुमा प्यान तताएर घिउ पगाल्नुहोस्। थोरै घिउ हालेर पगालिसकेपछि रिकोटा चिज हालिदिने। रिकोटा चिजलाई एकछिन चलाउने अनि यतिको भइसकेपछि हाम्रो अर्को इन्ग्रिडियन्ट्स कन्डेन्स्ड मिल्क एड गरिदिन्छौँ। कन्डेन्स्ड मिल्कले चाहिँ कुराउनीको स्वादलाई अझै मिठो बनाउँछ। यो चाहिँ अप्सनल हो, हाल्नु भए पनि हुन्छ, यत्तिकै दुधको मात्रै बनाउनु भए पनि हुन्छ। कन्डेन्स्ड मिल्कलाई पनि एकछिन उमालेर त्यसपछि मिल्क एड गरिदिने। कुरौनी बनाउँदा चाहिँ 3वटा इन्ग्रिडियन्ट सँगसँगै टाइम र प्यासेन्स पनि एकदमै हुनुपर्छ है। मेन भनेको चाहिँ प्यासेन्स हो। अनि ग्यासको चाहिँ फ्लेम एकदमै मिडियम हुनुपर्छ, किनकि हाई भयो भने दुध छिट्टै उम्रेर जान्छ अनि पिँधमा चाहिँ डढ्ने रिस्क पनि हुन्छ। त्यही भएर प्यासेन्स हुनुपर्छ भनेको मैले। मजाले दुधलाई घट्न दिने, चलाएर चलाएर, अनि यतिको हुन लागिसकेपछि त हाम्रो कुराउनी is almost ready. हेर्दै कस्तो राम्रो बनिसकेको छैन त। यो लास्टमा फर्किने बेलामा चाहिँ पुरै त्यो फोका उठेर मुखतिर पनि आउन सक्छ, त्यही भएर बी केयरफुल। यतिको भइसकेपछि त हाम्रो कुराउनी is ready. हेर्नु त कस्तो राम्रो अनि मिठो देखिएको छ। अझ खाँदा त झनै मिठो देखिएको थियो। I hope you like the video. Thank you for watching. Bye.